नमस्ते सबैजनालाई, म गायिका मेलिना राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ स्वर्णिम नेपाल अनलाइन टेलिभिजन। प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला।
स्वर्णिम नेपाल अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। गायक निशान भट्टराई वैवाहिक सम्बन्धमा बाँधिएका छन्। कृष्ण अष्टमीको अवसर पारेर उनले प्रेमिका रिचा नेउपानेसँग कानुनी रूपमा विवाह गरेका हुन्। निशान र रिचा काभ्रे स्थित धुलीखेल जिल्ला अदालतमा पुगेर विवाह गरेका छन्। उनीहरूको विवाह बार एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका अधिवक्ता रमेश सोमगाईले कानुनी रूपमा गरिदिएका हुन्। उनीहरू गत 2 वर्षदेखि प्रेम सम्बन्धमा थिए। रिचाले निशानको लाहोर जाने रेलबलको गीतमा अभिनय समेत गरिसकेकी थिइन्। 2 वर्षको प्रेम सम्बन्धलाई निशान भट्टराईले औपचारिकता दिए। निशान भन्छन्, आफूहरूको प्रेम सम्बन्धलाई कानुनी रूपमा औपचारिकता दिएको हो। कोरोना भाइरस कोभिड-19 जोखिमको कारण साथीभाइ आफन्त बोलाएर विवाह गर्न सम्भव छैन अहिले। यसर्थ पनि मैले कानुनी बाटो अपनाएको हो। कोरोना भाइरस शान्त भइसकेपछि सबैलाई बोलाएर जमघट गराएर भोज खुवाउला नि भन्छन्। निशान तथा रिचा दुवैजनालाई सफल वैवाहिक जीवनको हार्दिक शुभकामना।